नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, भारतको कलिङ्गा विश्वविद्यालयमा अध्ययनरत नेपाली छात्रा प्रकृति लम्सालको मृत्यु र त्यो मृत्यु प्रकरण पश्चात विद्यार्थीहरूलाई कलेजले गरेको व्यवहार र सँगसँगै महिलामाथि हुने गरेका दुर्व्यवहार, त्यसमा कानुनी पाटो, यी सम्पूर्ण विषयवस्तुमा आज केन्द्रित रहेर हामी कार्यक्रम इस्यु अफ the डेमा चर्चा गर्नेछौँ। त्यो घटनाक्रम सँगसँगै महिलामाथिको समाजको हेर्ने दृष्टिकोण, त्यसले व्यवहार र सँगसँगै कानुनले महिलाका अधिकारहरू रक्षा गर्नको लागि कस्तो किसिमको साथ दिन सक्छ, यिनै प्रसङ्गलाई जोड्नेछौँ। हामीसँग नेपाल बार एसोसिएसनको महासचिव अधिवक्ता अञ्जिता खनाल हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
नमस्कार। अब महिलाका मुद्दाहरू पटक पटक उठिराखेकै हुन्छ। महिलाको विषय उठान गर्नु अथवा महिला अधिकारको कुरा गर्नु भनेको महिला र पुरुष सँगसँगै हो भनेर पनि बुझ्नुपर्ने हो, किनभने एकअर्काको परिपूरक हो, सबैको साथ चाहिन्छ। तर महिलाका मुद्दा भनेपछि केवल महिलाको हिसाबले मात्रै हेर्ने, महिलाको दृष्टिले मात्रै हेर्ने, त्यसमा अरू कसैको साथ चाहिँदैन भनेर पनि भएन। धेरै घटनाहरू आइराखेको हुन्छ, घटिरहेका हुन्छन् परिस्थितिवश, अनि फेरि त्यसपछि कुनै एउटा विषयले फेरि महिलामाथि समाजमा दुर्व्यवहार छ, देशमा मात्र होइन विदेशमा पनि त्यस्तै किसिमको परिदृश्यहरू रहेछ भन्ने हामी मूल्याङ्कन गर्छौँ। तर धेरै शिक्षित महिलाहरू अहिले हुनुहुन्छ, छोरीको शिक्षामा पनि जोड दिइन्छ। हाम्रै देशमा हेर्ने हो भने राष्ट्रपति पनि महिला भइसक्नुभयो, प्रधान न्यायाधीश महिला भइसक्नुभयो, सभामुख महिला भइसक्नुभयो, भनौँ न उच्च पदमा पनि महिला पुगिसक्नु भएको स्थिति छ। र पनि महिलाहरूमाथि हुने हिंसा, दुर्व्यवहार सम्पूर्ण रूपमा त हट्न त सक्दैन रहेछ, त्यो सम्भव रहन्छ भन्ने घटनाहरू देखिन्छ। पछिल्लो समय एउटा छात्रा विदेशी भूमिमा अध्ययन गर्न गएको, उनीमाथि भएको दुर्व्यवहार उनले सहन सकिनन्, उनले आत्महत्या गर्नुपर्ने स्थिति बन्यो, अनि त्यसपछिका घटनाहरू यसलाई कसरी बुझ्नुहुन्छ?
यस्तो हो, घटना महिलासँग मात्रै जोडिँदैन, तर महिलाहरू सेन्सिटिभ हुन्छन्। महिलाहरू चाहिँ एकदम सेन्सिटिभ चिज रहेछ जस्तो लाग्छ कि मलाई आफूलाई पनि। तर त्यसो भनिरहँदा हामी कोही पनि शिकार कसैको प्रतिकारबाट शिकारबाट बच्न सकेको अवस्था त छैन। त्यही माथि झन् महिला त यति सेन्सिटिभ चिज हो जसलाई चाहिँ स्वदेशमा पनि छेडछेडमा उहाँहरूको त हरेक सुरक्षाको लागि अनेक लहरू पनि बने होइन। लहरू बनिरहँदा पनि हामी अहिले के छ भने छोरा र छोरी बराबर बनायौँ होइन, हामीले छोरा छोरीलाई समान अधिकार पनि बनायौँ, अंशमा अधिकार पनि दियौँ। अधिकारमा साँच्चै भन्ने भने मागेका अधिकारहरू हामीसँग छन् जस्तो पनि लाग्छ। हामीले कति पालना गर्न सकेका छौँ, कति पालना गर्न सकेका छैनौँ। त्यसो भइरहँदा पनि तर पनि महिलाहरू सुरक्षित छैनन्। महिला सुरक्षित नहुनुको कारण के होला भनेको त एउटा त हामी प्राकृतिक रूपमा पनि असुरक्षित रहेछौँ भन्ने कुरा अलिकति हामीलाई महसुस हुन्छ। त्यस कारणले गर्दा हामीलाई चाहिँ राज्यले सुरक्षाका लागि धेरै लहरू बनायो, अधिकारहरू दियो, तैपनि हामी नेपालमै पनि सुरक्षित हुन सकेका छैनौँ। हामीलाई मानसिक तनाव दिने कामहरू हुन्छन् होइन। हामीलाई मेन्टल्ली टर्चरका कारणले गर्दा हामी आत्महत्या गर्ने, दुस्साहस गर्नेसम्म पुग्छौँ। त्यसको लागि हाम्रो ल पनि बनायौँ अहिले हामीले। पहिला त्यसलाई ज्यान मार्ने उद्योगको रूपमा परिभाषित गरिन्थ्यो, अहिले चाहिँ दुस्साहसमा परिणत गरेका छौँ हामीले नयाँ लले गर्दा। यो चाहिँ नेपाल स्थित लसँग जोडिएका विषयवस्तु भए। हामी अहिले एजुकेसनमा यस्तो कम्पिटेन्ट इक्वल एजुकेसनमा महिला र पुरुषहरू हुनुहुन्छ। नयाँ जेनेरेसनको भाइ बहिनी त झन् यस्तो कम्पिटेन्ट इक्वल स्ट्याटसमा हुनुहुन्छ होइन। त्यो कुरा हाम्रो लिगल फिल्डमा पनि हामीले महसुस गरेका छौँ, हरेक क्षेत्रमा त्यो होला जस्तो मलाई लाग्छ होइन। त्यसो भइरहँदा पनि महिलाहरू अलिकति असुरक्षित नै हो भन्ने कुरा हरेक महिलाले महसुस गरेको छ।
हजुर,
मैले पनि गर्छु, तपाईँले पनि गर्नुहुन्छ, किनभने हामी नेचुरल्ली अलिकति केही न केही फरक छौँ बायोलोजिकल्ली होइन।
एउटा धारणा हुन न, हामीले बनाउने एउटा दृष्टिकोण र धारणामा जाउँ न। जस्तो तपाईँको घरको एउटा छोरी आफ्नै चिनेको आफन्त अथवा उसको सङ्गतमा को साथी छ भन्ने थाहा पाएको छ, उसको घरमा गएर एक दिन बस्छु भन्यो भने पनि किन जानु पर्यो भन्ने हामी।
त्यो कारण त्यो हो, मैले
तर हाम्रो छोरी अथवा भनौँ छोरा नै अर्को भूमिमा के अर्को देशमा जान्छु, त्यहाँ काम गर्छु, त्यहाँ पढ्छु, वर्षौँ बस्छु अथवा म फर्किँदै फर्किन्न भन्यो भने पनि हामी स्वीकार्छौँ क्या। भनेपछि त्यहाँ हामी कुन कुराबाट कसरी परिचालित छौँ?
होइन, यस्तो त्यो भनेको चाहिँ हामीहरू जो मान्छे हामी नागरिक भयौँ नि, महिला नागरिक नै भयौँ, एउटा महिलाले नागरिक भएपछि उसले बुवा आमासँग माग्ने शिक्षाको अधिकारलाई उसले कम्पिटेन्ट रूपमा चाहिँ माग्यो, बा आमाले प्यारेन्टले पनि दिनुभयो। तर दिँदा पनि हामी बायोलोजिकल्ली रूपमा चाहिँ काहीँ न काहीँ हामी कमजोर छौँ गई। त्यो कुरोलाई कतै न कतै क्र्यास गरेर हामीमाथि हिंसा भइरहेछ। त्यो हिंसाको शिकार महिला हुनु भनेको बायोलोजिकल्ली उहाँको शरीरभित्रका केही न केही बायोलोजिकली कारणहरू छन्, त्यो कारणले गर्दा महिलाहरूमाथि हिंसा हुँदो रहेछ। पुरुषलाई त्यही हिंसा भयो भने उहाँले सहन सक्ने कुराहरू धेरै हुन्छन्, किनभने समाजले त उसलाई त प्रोटेक्सन गरिरहेको हुन्छ नि त। तर त्यही महिलालाई ऊमाथि मानसिक रूपमा दिने हिंसा हुन्छ, त्यो हिंसा समाजसँग पोख्यो भने त्यो हिंसाले चाहिँ उसलाई चाहिँ मानसिक तनाव हुन्छ, उहाँले चाहिँ आत्महत्या गर्नेसँग स्थितिमा पुगिन्छ। भनेको समाज एजुकेसनले मात्रै पनि हुँदैन रहेछ, आर्थिक कुराले पनि हुँदैन रहेछ होइन, तर सामाजिक संरचना नै चाहिँदो रहेछ कि सामाजिक संरचना जहिलेसम्म इक्वल स्ट्याटसमा पुग्दैन त्यो बेलासम्म महिला र पुरुष आर्थिक रूपमा, सामाजिक रूपमा जे कुरामा पनि अगाडि बढे पनि समस्याहरू महिलामा आइरहँदो रहेछ जस्तो लाग्छ मलाई चाहिँ।
भने सामाजिक संरचना दोषी भयो होइन, हामीले सोच बदल्न सकेनौँ।
एकदम दोषी छ। जस्तो हाम्रो एउटा बहिनी इन्डियामा गएर मर्नुभयो होइन, उहाँले मर्न बाध्य हुनुभयो, उहाँमाथि कुनै न कुनै अदृश्य शक्तिहरूले त उहाँलाई त प्ले त गर्यो नि, त्यो प्ले गरी प्रकृतिको कुरा गरिरहँदा नि हामीले
अहिले हामी प्रकृतिको भनौँ न यो स्थिति किन बन्यो भनेर प्रश्न उठाउँदैछौँ। यदि त्यो स्थितिको उनले सामना गरेर फर्किन् अथवा उनका फरक किसिमका आलोचनाहरू बाहिर आएको भए फेरि हामी त्यही प्रकृतिलाई नै अर्कै तरिकाले लिन्थ्यौँ होला नि, होइन?
हेर्थ्यौँ। सो त्यही त हाम्रो सामाजिक संरचना त्यस्तो छ। उहाँमाथि हामीले
अहिले सहानुभूति प्रकट गर्दैछौँ होइन, उनको लागि न्याय माग्दैछौँ।
अलिकति सहानुभूति प्रकट गरेका छौँ, तर उहाँले के गर्नु प्रकृतिले के गर्नु पर्थ्यो भने समाजसँग लड्न चाहिँ सिक्नुपर्ने थियो कि जब उहाँले एक्लै पढ्नको लागि बाहिर जाने हिम्मत गर्नुभयो, त्यो हिम्मतलाई आलोचनालाई सामना गर्न सक्नुपर्ने थियो।
हो, त्यो समाजको साथ चाहिँ मिल्थ्यो कि मिल्दैन भनेको अझ थप बढी आलोचना हुनसक्छ, म यही समाजमा कसरी फर्क्यौँ भन्ने हाम्रो सामाजिक संरचनाले गर्दा त्यो स्थिति पनि त बन्यो।
हाम्रोको अहिलेको नयाँ जेनेरेसनले सिक्नुपर्ने त्यही हो। आर्थिक रूपमा सम्पन्न पनि बनायो, बाआमाले प्यारेन्टले इक्वल एजुकेसन पनि दियो, तर दिइरहँदा चाहिँ समाजसँग लड्न सिक्नु पऱ्यो कि हामीले। समाजले हामीलाई जुन तरिकाले प्रतिकार गर्छ नि, हामीले हाम्रो सेम काम पुरुषले पनि गरिरहेछ, महिलाले पनि गरिरहेछ, त्यो गरिरहँदा महिलाले चाहिँ प्रतिकार सहन नसक्नुपर्ने कारण के छ र? हामी समाजसँग लड्न सिक्नुपर्छ। अहिले हाम्रो दोषी भनेको सामाजिक संरचना नै छ। सामाजिक संरचनाले केही केही चिजहरू ल्यायो कि त्यो ल्याएको चिजलाई चाहिँ हामीले एडप्ट गऱ्यौँ, तर हामी मानसिक रूपमा पनि स्ट्रङ चाहिँ हुन जरुरी छ। हामी स्ट्रङ भइएन भने त्यो समाजले त हामीलाई खेदिरहन्छ नि। त्यही पुरुषलाई चाहिँ उसलाई इज्जत दिइरहेको हुन्छ नि, त्यही महिलालाई चाहिँ इज्जत दिन सक्दैन।
हो हो,
त्यही भएर त्यसको लागि डट्न सिक्ने हो कि अबको एजुकेसन भनेको त्यही हो। आर्थिक त कमाइया छ, खाइया छ, बाआमाले इक्वल रूपमा पाल्नु भएको छ, पढाउनु भएको छ होइन, तर हामीले समाजसँग डट्न सिक्नु जरुरी छ।
एउटा घर अथवा समाजको इज्जत र प्रतिष्ठा भन्ने कुरा त्यो घरको महिलामा मात्रै निर्भर हुन्छ र महिलाले जोगाइदिनु पर्ने हो?
हुँदैन, पर्दैन। त्यही हो हामीले सिक्नुपर्ने, हामीले भन्नुपर्ने, जान्नुपर्ने, हाम्रो एजुकेसनले दिन लागेको कुरो पनि त्यही हो। तर हामीले एजुकेसनलाई के गर्यौँ भने सर्टिफिकेट ल्याएछौँ हामीले, उसले जति हामीले पनि पढाएका छौँ, उसले जति जागिर हामी पनि खान्छौँ भन्ने हिसाबमा लगाएका छौँ कि हामी यस्तो एजुकेटेड भएपछि मान्छे बन्न सिक्नु पऱ्यो नि त। ऊ चाहिँ मान्छे बनेर रातैभरि काम गर्न सकेको छ, उसको इज्जतलाई चाहिँ समाजले स्वीकार गर्न सकिरहेछ, बेइज्जतीलाई भने हामीलाई त्यसलाई स्वीकार नगर्नु भए त हामी कमजोर किन हुने? हामी त्यसमा डट्न सिक्नु पऱ्यो। अहिलेको एजुकेसन चाहिँ स्ट्रङली त्यसरी जानुपर्छ।
हजुर, अब प्रकृतिको प्रसङ्ग नेपालमा होइन, भारतमा भएको यो घटनाक्रम हो होइन।
हो,
त्यहाँको ओडिसा सरकारले पनि आफ्नै किसिमको छानबिन समिति बनाएको छ यो विषयमा अध्ययन गर्नको लागि। हामी यहाँ बसेर आवाज उठाइरहेका छौँ, न्यायको लागि अपिल गरिरहेका छौँ, अरू थप विद्यार्थीमाथि पनि अन्याय भयो भन्ने विषय अर्को ठाउँमा छ। अब उनीहरूले गर्ने कानुनी प्रक्रिया अवलम्बन र हाम्रो नेपालको दायित्व चाहिँ के भन्छ त? हाम्रो कानुन त्यहाँ आकर्षित हुन्छ कि हुँदैन?
यस्तो हुँदैन, हाम्रो कानुन त्यहाँ आकर्षित हुँदैन। अब हामीले के हो भने नि जान्नुपर्ने कुरो त अब त्यहीँको सरकारलाई हामीले, हाम्रो त एमबेसी छ त्यहाँ, एमबेसीलाई फलो गर्नु पऱ्यो, नेपाल सरकारले दबाब दिनु पऱ्यो, इन्डियन सरकारलाई दबाब दिनु पऱ्यो होइन।
हजुर,
हामीले अब त्यहाँ हाम्रो प्रकृति बित्नुभयो, कुनै न कुनै कारणले बित्नुभयो, अनुसन्धान त त्यो सरकारले गर्छ, तर कारबाही के गर्छ गर्दैन त्यहाँको सरकारसँगको कुरा हुन्छ नि त।
हो,
त्यो कुरालाई चाहिँ हाम्रो सरकारले धेरै ध्यान दिनुपर्छ। हामीसँग अहिले साँच्चै हाम्रो ल लागू हुने हो भने त्यहाँ धेरै कुराहरू हुन्छन्, तर हाम्रो लागू ल त विदेशी भूमिमा लागू हुन सक्दैन।
हुँदैन।
त्यस कारणले गर्दा हामीले गर्ने भनेको सरकारसँगको सम्झौता, सरकारसँगको आग्रह, अनुनय विनय के के गर्न सक्छौँ। हामीसँग त त्यहाँसँग जोडिने एमएससी छ, नेपाल एमएससी इन्डियन एमएससी त्यहीँ पनि छ होइन, त्यसले गर्नुपर्ने कुरा हो। नभए नेपाल सरकारले यही कानुन, हामीसँग भएको कानुनले चाहिँ उसलाई कारवाही गर्न सक्ने अवस्था चाहिँ रहँदैन।
कस्तो अब कूटनीतिक पहल मात्रै महत्त्वपूर्ण भयो।
कूटनीतिको पहल गर्नुपर्छ हामीले। त्यहीँको कानुनले त्यहाँका जो मान्छेले बदमासी गरे, जो मान्छेलाई त्यो प्रकृतिलाई मर्नेसम्मको अवस्थामा सिर्जना गर्नुभयो, त्यहाँको लले त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ, अनुसन्धान गर्नुपऱ्यो, ल्याउनु पऱ्यो। अब नेपाली भूमिको व्यक्तिलाई विदेशी भूमिकोले गरेको छ होइन, अथवा कसले गरे नै थाहा छैन, के कारणले त्यो ठाउँमा पुग्नुभयो भन्ने पनि थाहा छैन। त्यस कारणले गर्दा चाहिँ हामीले अब गर्ने भनेको कूटनीतिक नै हो, अरू केही गर्न सक्दैनौँ।
अहिलेसम्मको सरकारको भूमिकालाई कसरी हेर्ने त?
मैले त अहिले केही पनि भएकै छैन। उहाँहरूले आफ्नो कुराहरू राख्नु भएको छ होइन, अब गरेका कुराहरू अहिलेसम्मको त्यो विपिन जोशीको त्यो हालतमा त अहिलेसम्म यति समय आउँदा केही हुन सकेको छैन भने उहाँको भर्खरको कुरो छ। उहाँले अलिकति सरकारले आवाज उठाएको छ, यस्तो आवाजले पुग्दा पनि पुग्दैन होइन। हामीले गर्नु इन्डिया भनेको त हाम्रो छिमेकी देश पनि हो नि त। अहिले हाम्रो सरकार गृह मन्त्रालयले एमएसीसँग एकदमै सोझो तरिकाले समन्वय गरेर अनुसन्धानको लागि हाम्रो भूमिका के हुन्छ भन्नेसम्मको कुरा गर्न सक्नुपर्ने थियो। त्यो केही पनि भएको छैन। खासै हामीले उयो गृहमन्त्रीले बोलेका कुराहरू सुनेका छौँ, त्योभन्दा अगाडि कुरा त हामीले केही पनि पाएको छैनौँ। त्यस कारणले गर्दा मलाई चाहिँ केही भएको छ जस्तै लाग्दैन। यो फेरि त्यति धेरै हुन्छ भन्ने आश पनि गरेको छैन, किनभने विपिन जोशीको हकमा जति समाज उठ्यो त्यति सरकार पनि उठ्याएको थियो। त्यो उठ्दा पनि अहिलेसम्म कूटनीतिक संवाद हुन सकेन, विपिन जोशीको अहिलेसम्म रिहा पनि हुन सकेन, मरे कि बाँचे थाहा पनि पाउन सकिएन नि त।
हो।
त्यस कारणले गर्दा हामीले अहिले यो प्रकृतिको हकमा पनि मलाई केही भएकै लाग्दैन, केही हुन्छ भन्ने पनि आशा गरेको छैन। तर हामीले सबै निराशाले समाजलाई एकदम दिग्भ्रमित गर्ने पनि होइन नि त। हामीले चाहिँ सरकारसँग के अनुनय विनय गर्नु पर्यो नागरिक समाज, उहाँको प्यारेन्ट्सहरूले भने नि सरकारले चाहिँ इन्डियन सरकारसँग एपिल गरोस् होइन, यस्तो एपिल गरोस् कि जुन एपिलले चाहिँ त्यो मृत छोरीको आत्माले चाहिँ चिर शान्ति पाउन सकोस्। त्यो कुरो गर्नलाई चाहिँ सरकारलाई दबाब दिनुपर्छ। त्यो दबाब दिनलाई हामी सामान्य उसको प्यारेन्टले मात्रै पुग्दैन, अब बिस्तारै नागरिक समाज पनि उठ्नुपर्ने अवस्थाहरू छ। किनभने नि हामी हरेक घटनासँग जोडेर कुनै पनि वस्तुलाई निचोडमा पुर्याउँदै पुर्याउँदैन कि त्यो निचोडमा पुर्याउनको लागि सरकार सक्षम नै छैन। सक्षम नभएको कारणले गर्दा दबाबमूलक कार्यक्रमहरू गर्नुपर्ने हुन्छ। दबाबमूलक कार्यक्रम गरियो भने बल्ल हामीले चाहिँ उहाँको प्यारेन्टलाई पनि केही साहसहरू बटुल्न सक्छौँ, सरकारलाई दबाबले चाहिँ केही गर्न बाध्य बनाउँछौँ। त्यो कुरा गर्न जरुरी छ।
हजुर, अब यो घटना आत्महत्या दुरुत्साहनसँग जोडेको देखिन्छ अहिलेसम्म।
हो, एकदम।
यस्तो विषयमा कस्ता किसिमका तथ्य र प्रमाणहरूले चाहिँ यो दुरुत्साहन आत्महत्याको लागि हो भन्ने कुराहरू प्रमाणित गर्न सक्छ? के मुख्य आधारहरू के के हुन सक्छ?
यस्तो कसैलाई चाहिँ मर्नेसम्मको अवस्थामा सिर्जना गर्ने प्रमाणहरू हुन्छ नि, उहाँलाई बोलीले, वचनले अथवा कुनै शारीरिक मानसिक रूपमा तनाव दिएर कुनै घटना प्रकृतिसँग उहाँलाई जोडेर उहाँलाई कस्तो लाग्न सक्छ भने यदि त्यो उहाँले कसैले बोलेको गरेको कारणले गर्दा चाहिँ म मर्नु बाहेक केही पनि विकल्पै छैन, मेरो अन्तिम नै विकल्प भयो भने मैले चाहिँ राहत हुन्छ मलाई भन्ने कुरो लाग्ने अवस्थासम्म सिर्जना हुनसक्छ। त्यस्तो गर्नको लागि कसैले चाहिँ उहाँमाथि मानसिक तनाव दिने खालको चरित्रिक हत्या गर्ने कामको होइन, त्यस्तो कामहरू चाहिँ गरेको हुनुपर्छ।
हजुर, अब व्यवहारले कसरी प्रकट भयो भन्ने कुरा देखिँदैन होइन, अब प्रकृति पनि छैनन्, त्यो हिसाबले कानुनलाई त प्रमाण चाहिन्छ नि त, फेरि प्रमाण बिना त अगाडि बढ्न सकिँदैन।
नभए त्यो कुरोले चाहिँ देखिँदैन। चाहिन्छ। यस्तो अनुसन्धान गर्ने भनेको कुरो कस्तो हो भने हामीले फौजदारी मुद्दासँग जोडेका विषयवस्तुमा कुनै पनि विषयवस्तुलाई अन्तिममा पुर्याउनलाई गर्ने भनेको अनुसन्धानै हो, प्रमाण कलेक्सनै गर्ने हो। त्यो प्रमाण कलेक्सन गर्नलाई हाम्रा संयन्त्रहरू, हाम्रा पुलिस संयन्त्रहरू यतातिर छन् भने उनीहरूको पनि भइहाल्छ होइन। त्यो संयन्त्रले प्रमाण कलेक्सन गरेर कलेजको स्टुडेन्ट हो होइन, कलेजमा रहँदा उसले साथीसँगको संवाद हुनसक्छ, साथीसँगको सहकार्य हुनसक्छ, त्यो बिचको उहाँहरूको उठबसका कारणहरू हुनसक्छ। त्यो सबै अनुसन्धानको क्रममा भेट्न सकिन्छ, नभेट्ने हुँदै होइन। यही हो फौजदारी न्यायमा पत्ता लगाउने भनेको अनुसन्धान हो। अनुसन्धानले प्रमाण कलेक्सन गर्छ। त्यो प्रमाण कलेक्सन पछाडि उहाँलाई त्यो मर्नेसम्मको अवस्थामा सिर्जना गरेको के हो भन्ने कुरा पनि प्रमाणमा आइहाल्छ।
हजुर,
त्यो कुनै ठुलो कुरै होइन, तर अनुसन्धान चाहिँ जायज तरिकाले गर्नुपर्छ।
हुनु पर्यो। हजुर, अब यहाँ पावर र पोजिसनले अनुसन्धान प्रभावित हुने सम्भावना पनि त रहला। कलेजले गरेको व्यवहार पनि पावर र पोजिसनकै कारणले थप विद्यार्थीहरूलाई चाहिँ कुटपिट गरेर कलेजबाट लखेट्ने स्थिति बन्यो भनेको स्थितिमा
हुन्छ नि, हाम्रै एउटा बहिनी सुदूरपश्चिमतिरको एकजना बहिनी थियो, लामो समयसँग एकदमै जबरजस्ती करणीको कारणले मर्नुभयो नि। कसले मार्यो, किन त्यो घटना घट्यो भन्ने कुरा त कति आन्दोलनका घटनाहरू घट्यो तर पत्तै लागेन नि।
भए।
हुनसक्छ त्यो पावर पोजिसनका कुराहरू हुन सक्छन्, तर अनुसन्धान गर्ने अनुसन्धानकर्मीले यसलाई विशेष रूपमा ध्यान दियो भने यो कुरो चाहिँ निचोडमा पुग्छ। कसले गर्दा उहाँले यो अवस्था सिर्जना हुनु पर्यो भन्ने कुरा आइहाल्छ त्यसमा।
अब त्यसो भने हामी नेपाल सरकार र नेपालीहरू भनौँ न, न्यायको लागि त हामी अपिल गर्छौँ नि त होइन, हाम्रो आग्रह रहन्छ त्यो।
हो,
अब भारत सरकारले त्योमाथि पनि ओडिसा सरकारले बनाएको छानबिन समिति जुन छ उसले कसरी काम गर्छ भनेर हामी पर्खेर बस्ने मात्रै हो हामीसँग विकल्प।
त्यति अरू के छ हामीसँग? हामीले के गर्न सक्छौँ? हामीले त एउटा कुटनीतिक प्रयास गर्ने हो। कुटनीतिक प्रयासले उनीहरूको ल, त्यो ल चाहिँ कस्तो ल छ भन्ने कुरा पनि हामीले त्यही लले हाम्रो लले गर भन्न पाइँदैन, हाम्रो कानुन बमोजिम गर भन्न पाइँदैन। उनीहरूको कानुनले अनुसन्धान गर्दा जे भेटिन्छ त्यही गर्ने हो।
त्यो सरकारले। तर हाम्रो विद्यार्थी हो नि त, हाम्रो बच्चा हो नि त होइन। त्यो बच्चाको सन्दर्भमा नेपाल सरकारले आफ्नो बच्चाको लागि के गर्नुपर्छ भन्ने कुरा चाहिँ ध्यान दिनु जरुरी हुन्छ। तर जहाँसम्म लाग्छ अहिलेका घटनाक्रममा यति धेरै घटनाहरू, महिलाहरू बाहिर मरेका छन् होइन, कति धेरै विक्षिप्त भएका छन्, कतिजनाहरूको शारीरिक रूपमा उ भएर आइरहेछन्, त्यस्तोलाई सम्बोधन गर्ने तरिकाको कुनै पनि कानुनी अभ्यास नेपाल सरकारले गरेकै छैन। त्यस कारणले गर्दा म यो यसमा पनि हामीले एकदम आशै छैन भन्ने कुरा होइन, तर धेरै आशावादी विगतदेखि हुन सकेका छैन, हुनै सकिँदैन जस्तो लाग्छ मलाई चाहिँ।
अब विद्यार्थीहरूमाथि कुटपिट पनि भयो नि, जसरी उनीहरूलाई साथमा पैसा पनि छैन, रेलवे स्टेसनमा लगेर आफ्नो घर जाओ भन्ने किसिमको व्यवहार गरेर, दुर्व्यवहार गरेर, कुटपिट गरेर पठाइयो, त्यसलाई चाहिँ कसरी हेर्ने?
यस्तो हो, आन्दोलन भनेको कुनै घटना विषयसँग जोडेको विषय हो होइन। आन्दोलनलाई विक्षिप्त बनाउनलाई, आन्दोलनलाई तितर बितर बनाउनलाई सरकारले आफ्नो पावर त प्रयोग गर्छ नि, पावर प्रयोग गर्छ।
गर्छ
तर विद्यार्थी भनेको एउटा संवेदनशील विषय हो। त्यहीको युनिभर्सिटीसँग जोडिएका विषयवस्तुसँग सरकार संवेदनशील भएन भन्ने कुरा लाग्छ हामीलाई। किनभने विद्यार्थी के अरे युनिभर्सिटी भनेको त त्यस्तो निकाय हो नि जहाँ हस्तक्षेपकारी भूमिका निर्वाह नै गर्नु पर्दैन नि। त्यस्तो ठाउँमा विद्यार्थीहरूलाई, त्यहीमाथि भारतको मात्रै विद्यार्थी पनि छैनन्, उडिसाका मात्रै विद्यार्थी पनि छैनन्, अनेक देशबाट आएका विद्यार्थीहरू हुनुहुन्छ त्यहाँ होइन।
आकाश।
त्यस्तो अवस्थामा चाहिँ कति विद्यार्थीहरूलाई विक्षिप्त रूपमा पिटिएको छ, लखेटिएको छ, उसँग पैसा छैन, सुत्ने त्यही होस्टेलमा बस्नुहुन्थ्यो होला कतिजना होइन, बाहिर निकालिएको छ। त्यसले गर्दा चाहिँ इन्डियन सरकार जुन उडिसा सरकार छ त्यसको लागि चाहिँ त्यो अर्काले देख्दा पनि राम्रो कुरो होइन। उहाँले जुन तरिकाको मानवीय व्यवहार गर्नुहुन्छ अमानवीय व्यवहार गरेको हो भन्न चाहन्छु।
अनि भोलिको दिनमा अन्य देशबाट गएर त्यहाँ पढ्न जाने विद्यार्थीहरूलाई पनि यसले प्रत्यक्ष असर पर्छ।
मानवाधिकारकै सन्दर्भमा एउटा ह्युमन नेचर पनि त्यो सरकारले पालना गरेन कि घाँस बाँस कपासका कुरा त हुन्छ नि त। एउटा विद्यार्थी जुन विद्यार्थी पढ्न गएको छ त्यस्तो विद्यार्थीलाई चाहिँ घटना घटेको विषयमा आफ्नो साथी त मरिरहेछ नि त, मरिरहेको साथीको विषयमा केही कुरा आवाजहरू उठाइरहेका विद्यार्थीहरूलाई कुटपिट गरेर त्यसलाई स्थगन गर्न खोजिएको छ क्या त्यो उडिसा सरकारले। स्थगन गर्न खोजिएको कारणले गर्दा चाहिँ त्यसले चाहिँ मानवाधिकार एकदमै हनन गरेको छ। हरेक देशले त्यो विषयमा चाहिँ मानवाधिकारको कुनै न कुनै अपिल गर्नुपर्ने जरुरी देखिन्छ।
हजुर, हाम्रो नेपालले पनि मानवाधिकार आयोगले पनि ध्यान आकर्षण गरेर पत्र लेखेको छ भारतको मानवाधिकार आयोगलाई होइन, त्यसको कुनै प्रभाव दबाव त्यसले केही प्रेसर क्रिएटहरू गर्ने भन्ने हुन्छ?
यस्तो हो, मानवाधिकार आयोगले भूमिका त्यही हो, मानवाधिकार आयोगले अपिल गर्ने हो, प्रेस विज्ञप्ति निकाल्ने हो होइन, तथ्य अनुसन्धान गर भनेर सरकारलाई दबाब दिने हो। अब हाम्रो मानवाधिकार आयोगले त्यो गर्नु भनेको पनि ठुलो कुरो हो, त्यो एकदम जरुरी छ, गर्यो। हरेक देशकाले गर्नु जरुरी छ, प्रेसर क्रिएट गर्ने हो नि त। जुन घटनालाई चाहिँ इन्डिङसम्म पुर्याओस् अनुसन्धानलाई र न्याय मर्न नदियोस् भन्ने हो नि त। त्यो गर्नलाई प्रेसर दबाब, प्रेसर सिर्जना गर्ने हो। हामीले गऱ्यौँ, हाम्रो सरकारले हाम्रो राज्यको मानवाधिकार आयोगले गर्यो भने इन्डियाको पनि भारतको पनि मानवाधिकार आयोगले गर्नु जरुरी छ। त्यति मात्रै होइन, त्यहाँ पढेका विद्यार्थीहरू कुन कुन देशका विद्यार्थीहरू पढ्थे त, अथवा अन्तर्राष्ट्रिय मानवाधिकार सङ्गठनले पनि त्यो गर्नु जरुरी छ। किनभने त्यो प्रेसर क्रिएट गरे हो कि भोलि यो कुरालाई डिसमिस हुन पनि सक्छ नि त। एउटा महिला, जो महिला नेपालबाट गएको थियो, जनकपुरको एउटा बेटी होइन, मर्यो, उसले बिस्तारै बिस्तारै आफ्नो पावरको सेयरिङ गर्दा हाम्रो नेपालमा आफ्नै देशका छोरीहरू मर्दा त अनुसन्धानलाई अन्तिम रूपमा पुर्याइएको छैन भने नपुर्न पनि सक्छ। त्यस कारणले गर्दा अन्तर्राष्ट्रिय मानवाधिकार आयोगहरू पनि यसमा एकदमै लाग्नुपर्ने जरुरी छ। त्यो बिस्तारै बिस्तारै यसको घटनाले कुन रूप लिन्छ त्यो हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, अब विगतदेखि नै हेर्ने हो भने भारतको नेपालप्रति चाहिँ हेपा प्रवृत्ति छ भन्ने कुरा, जस्तो नेपालमा सरकार परिवर्तन भयो भने त्यसमा प्रत्यक्ष रूपमा भारतको प्रभाव दबाव छ भनेर पनि भनिन्छ होइन। त्यस्तो व्यवहारका बीच नेपाल र भारतको सम्बन्धमा पनि यी घटनाक्रमहरूले दरार ल्याउँछ भनेर पनि अनुमान गर्छ। हाम्रो सरकारले त्यति धेरै हिम्मत राखेर भारतसँग विषयमा वकालत गर्ला?
होइन, यो कस्तो भने यो कूटनीतिक सम्बन्ध भनेको कुरो चाहिँ हामीले लडीबुडी गर्ने कुरा नै होइन नि त, हामी त संवाद गर्ने कुरा हो। यो संवाद गरेकै आधारमा यस्तो घटना घट्छ भन्ने होइन। यसलाई त हामी नेपालले मात्रै हेरेको छैन नि, अन्तर्राष्ट्रिय जगतले हेरेको छ। मानव अधिकारसँग जोडिएका हरेक सङ्घ संस्थाले हेरेका छन्। यो त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन, किनभने कूटनीतिक प्रयास गर्ने कुरा ठुलो पनि होइन। यसलाई त अझ नेपाल सरकारले के गर्नु जरुरी छ भने हरेक इन्टरनेसनल मानवाधिकारसँग जोडिएका सङ्घ संस्थाहरूसँग अपिल गर्नु पनि जरुरी छ। किनभने त्यो एउटा हाम्रो साथ लिनु जरुरी छ, किनभने दबाब हो नि त त्यसको लागि त।
अरू कन्ट्रीको पनि साथ लिन आवश्यक छ।
हामी अहिले त प्रेसर क्रिएट गर्नु त अरू केही सक्दैनौँ, कूटनीतिक दबाब हो, त्यसको लागि चाहिँ त्यो गर्नुपर्ने जरुरी देखिन्छ।
हजुर, तपाईँसँग फेरि पनि जोडिनेछौँ। कार्यक्रम इस्यु अफ the डेमा अहिलेलाई पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। आज हामीसँग नेपाल बार एसोसिएसनको महासचिव हुनुहुन्छ अधिवक्ता अञ्जिता खनाल। म्याम, यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
अब पछिल्लो समय एकपछि अर्को महिला हिंसाका घटनाहरू आइराखेको छ। अब धेरैजसो न्याय निरूपण भयो भनेर त्यस्तो पनि देखिएको छैन। महिलामाथि भएका अन्यायहरूका कुराहरू बेसरी उचालिन्छन्, त्यसपछि त्यसको के भयो भन्ने कुराहरूको अत्तोपत्तो नहुने स्थिति छ। यो पहिलेभन्दा महिला हिंसा बढेको हो अथवा कसरी बुझ्ने, यसको ग्राफ कसरी अगाडि बढिरहेछ?
यस्तो पहिलाभन्दा अहिले चाहिँ महिला हिंसाको प्रकृति चाहिँ फरक भएको छ। किनभने सामाजिक सञ्जालमा महिलालाई गर्ने व्यवहारहरू होइन, डिजिटल मार्फतबाट महिलालाई गर्ने व्यवहारहरूको कारणले गर्दा हिंसाको प्रकृति चाहिँ बढेको छ। पहिलाको जस्तो होइन हिंसाको प्रकृति।
पहिला घरभित्र कुटेपछि हिंसा हुने,
कुटेपछि हिंसा हुन्थ्यो, अहिले चाहिँ अर्कै तरिकाले हिंसाको प्रकृति स्वरूप परिवर्तन भएको छ।
हिंसाको स्वरूप परिवर्तन भयो
स्वरूप परिवर्तन हुँदा पनि हामीसँग कानुनी व्यवस्था त छ नि, साइबर क्राइमका कुराहरू छन् होइन, के अरे घरेलु हिंसासँग महिला हिंसाका ऐनहरू छन्, हामीले प्रयोग गर्नुपर्ने कुराहरू, गाली बेइज्जती नै कति कडा भएर आइरहेछ, ऐनहरू पनि बनाएछ,
भने समय सँगसँगै हिंसाको तरिका फरक पर्यो भनेपछि त्यही अनुसार कानुनहरू पनि संशोधन गर्दै बन्दै गएका छन्।
कानुन पनि परिवर्तन भएको छ। तर हामीसँग एउटा गजबको कुरा चाहिँ मैले आफूले कानुन व्यवसायी भएर अनुभव गरिरहँदा चाहिँ महिलाहरूले चाहिँ कस्तो गर्दो रहेछ भने अहिले पनि उहाँहरूलाई चाहिँ सामाजिक रूपमा चाहिँ म कमजोर छु नै, मैले चाहिँ समाजमा मेरो इज्जत जोगाउनै पर्छ, मेरो केही चिज बाहिर गयो भने म बेइज्जती नै हुन्छु, म यो समाजमा अड्नै सक्दिनँ, अरूले के भन्ला भन्ने हिसाबले गर्दा चाहिँ सहने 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 अनि लास्ट भएपछि बल्ल उहाँले कानुनी उपचारमा जाने हुँदो रहेछ।
अरूले के भन्ला,
जब ढिलो भइसकेको हुन्छ, ढिलो हुन्छ नि त, ढिलो हुँदा कति महिलाहरू चाहिँ योबाट विक्षिप्त हुने, मानसिक तनाव हुने, डिप्रेसनमा जाने, उस्तै परी आत्महत्या गर्ने विभिन्न कारणहरू हुँदो रहेछन्।
त्यतिन्जेलसम्म उहाँले धेरै भोगिसक्नुहुन्छ। हो।
त्यही भएर हामीले महिलाको लागि अधिकार पनि बनायौँ, एजुकेसन पनि दियौँ, सबै कुरो दियौँ, तर सामाजिक रूपमा महिलाहरूलाई एकदम बलियो बनाउन सकेकै छैनौँ। त्यो गर्नलाई चाहिँ अब के गर्नुपर्ने हो सोच्नुपर्ने बेला चाहिँ आएको छ। त्यो एकदम जरुरी छ कि हामीलाई, मैले एउटा महिलालाई जिस्काएर अथवा सामाजिक सञ्जालमा नराम्रो कुरो लेखेर यसको बेइज्जत हुन्छ भन्ने कुराको त त्यो समाजले त स्वीकार गरिरहेछ नि त। र महिलाले पनि के स्वीकार गरिरहेछ भने यो समाजमा म बेइज्जती भएँ भने म त बाँच्नै सक्दिनँ भन्ने कुरा पनि स्वीकार गरिरहेछ नि। त्यस कारणले गर्दा चाहिँ उसले के सोच्नु पर्यो भने यो मलाई बेइज्जती गर्ने अथवा मलाई हिंसा गर्ने विरुद्ध त कानुन छ नि, म त प्रतिकार गर्नुपर्छ नि, कानुनी उपचारको बाटोहरू खोज्नुपर्छ नि भन्ने कुराको ज्ञान बढाउनु पर्यो। ढिलो ढिलो गर्नु भएन कि ढिलो गर्दा समस्याहरू एकदम जटिल भएर गए, महिलाहरू मानसिक रूपमा रोगी हुन थाले। त्यो चाहिँ अब हाम्रो स्वरूप परिवर्तनको कारणले आएको कुरा हो।
सङ्ख्यामा बढोत्तरी छ कि छैन त हिंसाको?
धेरै छ, धेरै धेरै छ।
कि पहिला पनि हिंसा थियो, पहिला उजुरी हुँदैन थियो, त्यही भएर हामीलाई थोरै भएको जस्तो लागेको।
तर फेरि यति यसो भनिरहँदा सुन्नु न, यति भन्दा पुरुष चाहिँ के भिक्टिमै छैनन् त भन्ने पनि होइन कि पुरुषमा पनि त्यो छ, धेरै छ। सङ्ख्यात्मक हिसाबले हामी महिलालाई चाहिँ अलिक बढी छ
होइन, महिलामाथि हिंसा भयो भने त्यसको दोषी पुरुष मात्र होइन, एउटा महिलाले अर्को महिलालाई पनि हिंसा गरेको उदाहरण छ नि।
होइन, हिंसाको त्यो एकदमै छ नि। तर प्रकृति चाहिँ स्वरूप चाहिँ परिवर्तन भएको छ, परिवर्तन भएको छ। पुरुष पनि भिक्टिम छन्, तर पुरुष भिक्टिमले रियाक्ट गरिहाल्ने, महिलाले सहने के त्यो चाहिँ प्रवृत्ति अलिक बढिरहेको छ। फेरि महिलालाई ए एकहोरो पुरुषले मात्रै गरिरहन्छ भन्ने पनि होइन, होइन भिक्टिम बनाउने त पुरुषै मात्रै हो भन्ने पनि होइन, महिलाले महिलालाई पनि गरिरहेछ।
अहिलेसम्म महिलामाथि हिंसा भनेपछि सिधै दोष चाहिँ पुरुषलाई जाने, यो सोच पनि बदलेको छैन नि है।
त्यो चाहिँ हाम्रो सोच परिवर्तन नभएको, हामीसँग सामाजिक रूपमा हामी चाहिँ अरूबाट नै प्रताडित छौँ भन्ने मात्रै छ, तर त्यस्तो होइन। महिलाले महिलालाई गर्ने हिंसाहरू धेरै प्रकृतिको स्वरूपहरू परिवर्तन भएको छ। उसले ईर्ष्या गर्ने तरिकाहरू, उहाँलाई मिनिमम के के गर्छ गर्छ, त्यो गर्ने तरिकाहरू फरक फरक छन्। त्यो कति कुरो बाहिर ल्याउन सक्दैन, विक्षिप्त भएर भित्रभित्रै गुम्सेको हुन्छ। तर पुरुषको चाहिँ केही केही कुरा ल्याउँछ, किनभने समाजले स्थापित गरिदिएको छ नि त, महिलालाई हिंसा दिने चाहिँ को हो, पुरुष हो भन्ने कुरो देखाइदिएको छ। तर महिलाले महिलालाई हिंसा दिन्छ भने छँदै छैन। हामीले मुद्दाको हिसाबमा पनि हिंसा, मलाई चाहिँ महिलाले हिंसा गर्यो भनेर आउने भनेको त एकदमै इरर केस के, उही सासूले गर्यो भनेर एउटा बुहारी आउन सक्छ होइन, नभए अरू अरू एकदमै कम।
आफूलाई संरक्षण गरेको भनौँ न अधिकारलाई टेकेर पनि महिलाहरूले त्यसको दुरुपयोग गरेर पुरुषमाथि पनि त हिंसा गरेका छन् नि, छैनन्?
त्यो छ किन नहुने, एकदमै छ नि। तर छ उनीहरू चाहिँ कस्तो छ भने समाजको कारणले गर्दा बलियै छन्, महिलाहरू चाहिँ अलिक बलियो छैन, त्यति मात्रै फरक छ। नभए अहिलेको समय पुरुषहरू धेरै भिक्टिम भएका उदाहरणहरू छन् हामीसँग। तर पुरुषहरूले चाहिँ त्यो भिक्टिमलाई कुनै न कुनै तरिकाले स्थापित गरेर रिजल्ट खोजिरहेको हुन्छ कि, तर महिलाले चाहिँ एकदमै सहँदा जो मान्छे सहिरहेछ नि त्यो भिक्टिमै भएको छ नि, त्यो भिक्टिम हुने महिला भनेको एकदमै समाजमा आफूलाई दबिएर बसेको जस्तो फिल गर्छ कि, त्यो फिल गरेको कारणले गर्दा उसले रिजल्ट खोज्नै सक्दैन, ऊ चाहिँ एकदम दबिँदा दबिँदा लास्ट भएर
त्यही त हाम्रो समाजभित्र यसरी दबिएर बस्नुपर्ने स्थिति महिलाहरूले अहिले पनि महसुस गर्छन् भने ती महिलाहरू धेरैजसो भनौँ वैदेशिक रोजगारीमा गएका छन्, पढ्नका लागि विदेश गएका छन् होइन।
गर्छ। छन् छन्
उनीहरू कुनै कानुनी उल्झनमा परे, कुनै समस्यामा परे, अब राज्यले चाहिँ कुनै किसिमको पहल कदमै गर्दैन, अनुगमन गर्दैन भने त कुन भरोसामा जाने त?
धेरै छन्, धेरै छन्। जस्तो हामीलाई अहिले पहिला कस्तो जस्तो घरेलु कामदारको रूपमा महिलाहरू बाहिर जानुहुन्थ्यो, धेरै अगाडिको लले उहाँलाई बन्देज गरेको थियो। बिचमा राइट बेसको आधारमा चाहिँ महिला र पुरुष बराबर हो, काम गर्ने सिलसिलामा चाहिँ पुरुष र विदेशमा काम गर्न जानु पाउनुपर्छ भन्ने कुरा कानुनले स्थापित गर्यो।
हो।
स्थापित गरेपछि महिलाहरू जान थाल्नुभयो, तर महिलाहरू जाँदा धेरै भिक्टिमहरू हुन थाल्नुभयो। धेरै महिलाहरूले जबरजस्ती करणीको आधारमा बच्चा पाउने होइन, कति महिलाहरूले बच्चा पाउन नसकेर फर्किने, परिवारसँग डिभोर्स हुने धेरै घटनाहरू घटे। घटिसकेपछि विदेशमाबाट आएको भोलिपल्ट घरभित्र छिर्न नदिने, पुरुषले नदिने होइन, त्यो उसले विदेशी भूमिमा बस्ने केटाहरूले गरेको छ, विदेशी केटाहरूले उहाँलाई भिक्टिम गरेको छ, तर ऊ बाध्य भएर नेपाल फर्काइदिएको छ। कहाँ न्याय खोज्ने? घरमा आफ्नो श्रीमानले घरमा राख्न दिँदैन, बाबुआमाले चरित्र हत्याको हिसाबमा बाहिर पठाइदिएको हुन्छन्, कहाँ बस्ने, उहाँसँग केही पनि हुँदैन नि त। जब मान्छे भिक्टिम हुन्छ उसँग अर्थ पनि हुँदैन नि त। त्यस्तो अवस्थामा के हुने भन्ने कुराको धेरै विचार विमर्श गरेर अहिलेको देवानी संहिताले चाहिँ विदेशमा बस्दा पनि सम्बन्ध विच्छेद गर्न चाह्यो अरे। जस्तो महिला आफ्नो श्रीमती बाहिर छ अथवा पुरुष बाहिर छ, उसले सम्बन्ध विच्छेद गर्न चाह्यो भने त्यो विच्छेद गर्ने वातावरण पनि बनाएको छ। अथवा दुइटै बाहिर छन्, महिला श्रीमान पनि बाहिर छ, श्रीमती पनि बाहिर छ, विदेशको भूमिमा नै उनीहरूले चाहिँ सम्बन्ध विच्छेद गर्न चाह्यो भने त्यसलाई कानुनी मान्यता दिने व्यवस्था गर्यो। तर पहिला थिएन, अंशसँग जोडिएका, सम्पत्तिसँग जोडिएका विषयवस्तु धेरै हुन्थे। तर अहिले चाहिँ के गरेको छ भने बाहिर पनि सम्बन्ध विच्छेद, सँगै काम गर्न गएको छौ तिमीहरू, तर मन मिलेन सम्बन्ध विच्छेद गर, ओके, सम्बन्ध विच्छेद गरेर अंशको कुरोलाई सम्पत्तिको कुरोलाई चाहिँ नेपाल भूमिमा आएर गर्ने सम्मको स्थिति बनेको छ। परिवर्तन नभएको होइन, धेरै परिवर्तन भएको छ। परिवर्तन हुँदा पनि महिलाहरूको चाहिँ मैले भने बायोलोजिकल्ली कारणले गर्दा ऊ अलिकति भिक्टिम नै छ। उसलाई समाजमा उसलाई स्थापित हुनलाई फेरि नेपालमा मात्रै होइन, यो संसारमै हो, संसारमै छ कि यो
अब त्यसको अनुगमन र आफ्नो देशका महिलाहरू छोरीचेलीहरू विदेशमा जान्छन्, पढ्छन्, काम गर्छन् भने त्यो स्वीकृति दिन्छ नि त सरकारले, अनि त्यसपछि उनीहरूको अवस्था के हुन्छ भनेर अनुगमन गर्ने कुनै संयन्त्र बनाउनु पर्छ कि पर्दैन? त्यस्तो छ?
पर्छ, त्यो चाहिँ पर्छ, एकदमै पर्छ। त्यसको लागि हामीले यो हरेक देशसँग हाम्रो दूतावास भएको कारण पनि त्यो हो।
हजुर।
हाम्रो दूतावास भनेको आफ्नो घर हो कि त्यो दूतावासमा धेरै घटना घटेका, विदेश भूमिमा घटेका घटनाहरू दूतावासको कारणले संरक्षण गर्ने, पहल कदमी गर्ने, उहाँहरूले बन्दोबस्त गर्ने सबै कामहरू दूतावासले गर्नु जरुरी छ। तर हाम्रो कुरो के छ भने हाम्रो नेपाल, हाम्रो देशको चाहिँ एउटा कमजोरी के छ भने विदेश भूमिमा जानको लागि तयार भएका छोरी चेली हुन्छ नि, अथवा छोरा नै किन नहुन्, विदेशमा त जसलाई पनि भिक्टिम हुनसक्छ नि, तिनीहरूको लागि चाहिँ शिक्षा नै लिन गएका छन् भने पनि त्यसको अनुगमन गर्ने कुनै संयन्त्र छैन। पढ्नको लागि भने पठाइदियो, पढेका छन् कि छैनन्, युनिभर्सिटी हो कि होइन, नक्कली हो कि सक्कली हो कि केही थाहा छैन।
हो।
अहिले यति धेरै के अरे एभोर्डको कम्पनीहरू खुलिरहेको छ नि, विदेशी पढ्नको लागि पठाइने कम्पनीहरू खुलिरहेको छ, त्यो पनि ठिकठाक छ कि छैन भन्ने पनि हामीले खोज्न सकेका छैनौँ। त्यस कारणले गर्दा हामीसँग भिक्टिम धेरै छन्। आज यति धेरै पैसा लगानी गरेर जानुभएको छ, भोलि गएर कलेज फेला नपारेको अवस्था छ, जानुभएको छ कलेजमा नाम नभएको अवस्थाहरू छन्, कति फर्किन बाध्य भएको छन्, कति सडकमा सुतेर काम गरेर जीविकोपार्जना गरेको पनि छ। त्यस कारणले गर्दा हाम्रो सरकार त्यस कुरामा चाहिँ शिक्षा मन्त्रालयले धेरै ध्यान दिनुपर्ने हुन्छ।
हजुर।
विदेशमा पठाइएका समय जुन जुन कलेजसँग जोडेर पठाइएका हुन्छन् त्यो कस्तो छ, त्यसको भ्यालुएबल के हो, त्यो देश सरकारसँग काम लाग्ने हो कि होइन, इन्टरनेसनल हो कि होइन, अनुगमन त गर्नु पऱ्यो नि। खर्च सबै बाहिर जाने तर अनुगमन नगर्ने प्रवृत्तिले गर्दा चाहिँ मान्छे विद्यार्थीहरू यति धेरै डिप्रेसनमा पनि छन्। मैले हेरेको अस्ति त्यो म आफू अमेरिका जाँदाखेरि हेरेको, एउटा बच्चा दुईवटा खाटमा ऊ आधा आधा गरेर बसेको छ कि, किनभने उसलाई होस्टेलको व्यवस्था रहेछ, ऊ पढ्न जाँदा होस्टेलसहितको गएको रहेछ, तर पाएन। अब फर्केर आम त्यो झन् पढ्न पाइँदैन, यता लस्ट कति खर्च गरेर गएको छ होइन।
नफर्क्यौँ, यस्तो बाध्यता छ, पढ्नु पनि परेको छ, खोजेको युनिभर्सिटी पनि पाएको छैन, आफूले बसोबास गर्नलाई पनि ठिक ठाउँ पाएको छैन। कसलाई भन्ने? दूतावासमा गयो भने कति दूतावासले फोनै उठाउँदैन अरे, एकचोटि भन्यो दुईचोटि भन्यो
अनि आफ्नो छोराछोरी कसरी बसेका छन् भन्ने कुरा बाबुआमालाई चिन्ता हुन्छ भने छोराछोरी भनेका पनि हुँदैनन्।
भन्दै भन्दैनन् त्यो, किनभने धेरै खर्च गरेर गएका हुन्छन्, सबैजनाले पैसा आफूसँग हुँदैन नि त, ऋण खोजेर गएको हुन्छन्।
हो
त्यो अवस्थामा चाहिँ बाआमा नभए यति धेरै विक्षिप्त भएको अवस्थाहरू छ। त्यसको लागि दूतावास स्ट्रङ हुनुपर्ने हो, सरकार स्ट्रङ हुनुपर्ने हो, शिक्षा मन्त्रालय स्ट्रङ हुनुपर्ने हो, त्यो चाहिँ भएकै छैन।
हजुर।
यसको लागि चाहिँ हामी
दूतावासको भूमिका हेर्ने हो भने त भारतमा विश्वविद्यालयले विद्यार्थीहरूलाई त्यहाँबाट जबरजस्ती कुटपिट गरेर गाडीमा हालेर रेलवे स्टेसनसम्म पुर्याएर ल आफ्नो देश जा भनेर भन्दा पनि हाम्रो दूतावास जुन छ भारतमा भएको नेपालको सम्पर्क गर्नको लागि दूतावासले के भूमिका गरेको छ? एउटा प्लेनमा चढाएर आफ्ना विद्यार्थीहरूलाई सुरक्षित राख्ने अथवा अहिलेको लागि यसो गर भन्ने पनि त व्यवस्था गर्न सकेन भने कहाँ छ त कूटनीतिक?
कूटनीतिक व्यवस्था गर्न सकिन्छ। अहिले उडिसामा मेरा विद्यार्थीहरू यतिजना छन्, नेपालका विद्यार्थीहरू यतिजना छन्, त्यो मेरो सम्पर्कमा ल्याइदिनुहोस् सम्म भन्ने कुरो त गर्नु पऱ्यो नि त, त्यो गरेन।
हो, यहाँ यसरी संरक्षण गरेर राख्नु खै त त्यो देखिएन त, कहाँ छ त भूमिका?
त्यस्तो काहीँ पनि छैन, कुनै पनि ठाउँमा छैन। त्यस कारणले गर्दा हाम्रो सरकारले कूटनीतिक संवाद गर्ने कुरो जिरो, के पनि छैन कि। हामी दूतावास राखेका छौँ, कर्मचारी पालेका छौँ, त्यो केस त्यसको अर्थ छैन। उही कहिले कहिले त्यहाँ पढ्न जाने विद्यार्थीहरूले भन्नुहुन्छ कि एउटा प्रब्लम लिएर दूतावासमा गयो भने अर्को प्रब्लम लिएर जानु पर्नेलाई फोन गऱ्यो भने फोनै उठाइँदैन अरे कि। भनेको त सरकारको नीति गतिलो नभए नि त, हामी नीति गतिलो बनाउनु पऱ्यो क्या, हामीसँग नीति छैन। फेरि हामी पढ्न जाने विद्यार्थीहरू भाइ बहिनीहरूले पनि के गर्नुहुन्छ भने विदेश जाने भनेपछि आँखा चिम्लिनुहुन्छ, जति खर्च गरे पनि बाबुआमाको खेत बेचेर होस् कि गइहाल्नुहुन्छ। कुन विद्यालय हो, कतिको अनुगमन गर्न सक्ने हो, राष्ट्रिय स्तरको हो कि होइन, अन्तर्राष्ट्रिय स्तरको हो कि होइन, त्यो पनि हामी त कमसेकम एडल्ट त भइसकेका छौँ नि त, त्यति कुरा त विचार गर्नु पऱ्यो नि, हामीले विचारै गर्दैनौँ। सरकार त झन् त्यसपट्टि कुनै ध्यानै छैन, उही विद्यार्थी बेचिरहेको जस्तो कि आफ्नो नागरिक बेचिरहेछ कि, उसले बेचिरहेछ, यत्रो पैसाले पैसा पनि गइरहेछ, नागरिक आफ्नो देशको नागरिक पनि अरूतिर गइरहेछ भनेको सेल गरिरहेछ। हामी त्यहाँतिर ध्यानै गएको छैन। अब चाहिँ सरकार होइन, बाआमाले पनि सोच्नु पऱ्यो, प्यारेन्टले पनि सोच्नु पऱ्यो कि मेरो बच्चा कुन युनिभर्सिटी जाँदैछ, कस्तो खालको युनिभर्सिटी हो, कस्तो ठाउँबाट पठाइँदैछ होइन, त्यो गएको कमसेकम 6 महिना त स्टे गर्ने तरिका त राम्रो हुनु पऱ्यो नि, त्यो पनि भएको छैन। गएको एक हप्तामा विद्यार्थीहरू सडकमा हुन्छन्। त्यस कारणले गर्दा त्यो कुरो ध्यान दिनलाई त्यो प्यारेन्टले अथवा शिक्षा मन्त्रालयसँग के के गर्नुपर्छ त्यो सबै कुरो गर्नु जरुरी छ कि हामीले केही पनि गर्दैनौँ, पठाएछौँ कि हामीसँग त जिम्मेवार भनेको त शिक्षा मन्त्रालय हो नि त। शिक्षा मन्त्रालयले खै ध्यान दिएको? श्रम मन्त्रालय छ, श्रमसँग जोडिएको मन्त्रालय, श्रम मन्त्रालयले कामदारको विषयमा
हिजो मात्रै पनि परराष्ट्र मन्त्रीले भनेको कुरा, कुन देशमा कसरी कति श्रमिक गए, कसरी विद्यार्थीहरू गए, हामीसँग डाटै छैन भन्ने किसिमको हिजो अभिव्यक्ति आयो।
त्यो त कति गलत कुरा हो नि त, कति गलत, कति गैर जिम्मेवारी कुरा गरिरहनु भएको छ नि। परराष्ट्र मन्त्रालयलाई थाहा हुनु पर्दैन कतिवटा राष्ट्रसँग एमएससी छ भनेको थाहा हुँदैन, आफ्नो देशको कति जनसङ्ख्या यो देशमा छ भन्ने कुरो एमएससीले राख्नु पर्दैन, त्यो केही पनि छैन। हामी त अहिले एकदम बिक्री भएको मान्छे जस्तो क्या अहिलेको परिस्थिति भनेको हामीलाई राज्यले बिक्री गरिरहेछ, हामी बिक्री भइरहेछौँ। कसरी बिक्री भएको छौँ भने पैसा विदेशीलाई नै दिएर के, त्यस्तो अवस्था छ।
आफ्ना देशका नागरिकलाई अन्य देशमा बिक्री गरिरहेछ राज्यले नै।
बिक्री गरेर पैसा दिएर पठाइरहेछ कि देशलाई फाइदै छैन, जनशक्ति पनि गइरहेछ, पैसा पनि गइरहेछ कि, त्यस्तो अवस्था चाहिँ छ।
हजुर, अब स्थिति भारतमा भयो, आन्दोलन चाहिँ यहाँ भारतीय दूतावास अगाडि नेपाली विद्यार्थीहरूले गरे नि, जसमा सत्ता दलका विद्यार्थी पनि छन्, सत्ता विपक्षी दलका विद्यार्थीहरू पनि उत्रिएका छन्। अब त्यसलाई चाहिँ कसरी बुझ्ने?
त्यो त यस्तो हो, कुनै पनि विषयवस्तुलाई कानुनी रूपमा कूटनीतिक रूपमा संवाद गर्न सकिएन भने गर्ने भनेको आन्दोलनै हो, दबाबमूलक कामै हो, प्रेसर क्रिएट गर्ने हो।
प्रेसर क्रिएट गर्नु पर्यो
त्यसलाई चाहिँ अन्यथा भन्न पनि मिल्दैन, किनभने त्यो प्रेसरले नयाँ कुरा सिर्जना गर्न पनि सक्छ।
होइन? त्यस्ता विषयवस्तुहरूलाई उछाल्ने, आफू एउटा पावर पोजिसनमा जाने, तर त्यो विषयले वास्तवमै नछोको पनि हुन्छ अरे क्या कतिपय चाहिँ राजनीतिक फन्डा बनाउने कि
त्यो त कति हुन्छ कति एकदम, किनभने त्यो विषयवस्तु त्यो विषयवस्तुलाई देखाइदियो तर विषयवस्तु चलिरहेछ तर आफू चाहिँ अर्कोतिर जाने, त्यो त अहिलेको पोलिटिकल नेचरै भइरहेछ नि, हाम्रो संस्कार जस्तो भएको छ कि त्यो गर्ने होइन।
देखाइदिएर जाने।
तर अहिले हामीले जुन जहाँबाट सकिन्छ, जस्तो मानवाधिकार आयोगले प्रेस विज्ञप्ति निकाल्नु भएको छ होइन, त्यहाँ अहिले दूतावासमा एउटा दबाबमूलक काम भइरहेछ। सकिन्छ भने राज्यले एउटा इन्टरनेसनल मानवाधिकार सङ्गठनसँग अपिल पनि गर्नु जरुरी छ, त्यो गर्नुपर्छ जस्तो लाग्छ।
अब सुरक्षा निकायको पनि केही भूमिका रहला नि।
सुरक्षा निकाय त अब सुरक्षा निकायले हामी यहाँसँग भयो अनुसन्धान गर्ने हो, अब विदेशको सुरक्षा निकाय घटनासँग सुरक्षा निकायले के गर्न सक्छ त्यो भनेको उसको मन्त्रालय भनेको गृह मन्त्रालय नै हो होइन।
हजुर।
त्यस कारणले गर्दा उहाँसँग हामीले गृह मन्त्रालयसँग जोडिएका विषयवस्तुभन्दा बढी केही गर्नै सकिँदैन। नेसनल कुरा हुन्छ नि त, त्यो त राष्ट्रिय स्तरको कुरा हुन्छ। हामीले गर्ने भनेको कूटनीतिक संवादै हो। कूटनीतिक संवादको लागि कति प्रेसर क्रिएट गर्न सक्छौँ, त्यो प्रेसर हरेक राज्यसँग रहेका संयन्त्रहरूले गर्नु जरुरी छ। यदि गरेन भने यो त्यसै सेलाउँछ। त्यति मात्रै होइन, राज्यले के पनि गर्नुपर्छ, इन्टरनेसनल रूपमा अपिल गर्नु जरुरी छ। आफ्नो देशको एउटा विद्यार्थी विदेश भूमिमा गएर मरिरहेछ, मारिएको छ, त्यो मरेको नै होइन, शैक्षिक मरण होइन नि त, उसको प्राकृतिक मरण पनि होइन, त्यस कारण मारिएको छ। त्यस्तो अवस्थामा चाहिँ अपिल गर्नु पर्यो। यो घटनासँग जोडिएका विषयवस्तु के हुन् अनुसन्धान गरोस् र कारबाही गर्नको लागि अपिल पनि गर्नु जरुरी छ।
हजुर, अब यति घटनाक्रमहरू छन्, एकपछि अर्को उजागर हुन्छ। स्वयं महिलाले पनि आफू सुरक्षित भएर बाँच्ने अनि आफ्नो अधिकारहरू उपभोग गर्ने होइन, यो समाजमा स्थापित हुने सपना बोकेको हुन्छ। त्यसमा त आफ्नो पनि त केही त हुनु पर्यो नि होइन?
हुन्छ, त्यो हुनुपर्छ। हामी एडल्ट भइसकेपछि अब नागरिक हौँ नि त, हामी एउटा नागरिकले चाहिँ स्वच्छ रूपमा हिँडडुल गर्न सक्छौँ, आफ्नो व्यवसाय चलाउन सक्छौँ भन्ने कुरा जिम्मेवार त भइसकेका छौँ हामी। त्यो भइसक्दा चाहिँ हामीले आफ्नो भूमिकालाई पनि सचेत रूपमा पालना गर्नु जरुरी छ। यदि गरेन भने यस्ता घटनाहरू बढी घट्ने नै हो। हामी महिला मात्रै होइन, पुरुषले पनि त्यो कुरो सोच्नु पर्यो। हामीले महिला महिला भनिरहेछौँ नि, त्यो घटना पुरुषलाई पनि घट्न सक्छ नि त, नघटेका पनि होइनन्। त्यस कारणले गर्दा आफू पनि सचेत हुनु जरुरी छ। आफ्नो आफ्नो घेरा कति हो, म नागरिकको हैसियतमा नेपालमा रहँदा के भूमिका निर्वाह गर्नुपर्छ, म विदेशी भूमिमा रहँदा मेरो भूमिका के हो भन्ने कुरा पनि जान्नु जरुरी छ। हामी उच्छृङ्खल भएर काम गरिरहँदा पनि यस्ता घटनाहरू घट्ने गर्छन्, त्यसतिर हामी आफैले पनि ध्यान दिनुपर्छ।
हजुर, अब अन्त्यमा छौँ। जस्तो कलेजले चिठी लेखिसक्यो विद्यार्थीहरूलाई फेरि आउनलाई आह्वान गरेको छ, परिवारहरूसँग पनि सम्पर्क कायम गरेर अब यस्तो व्यवहार हुँदैन फर्किनुहोस् भनेर विद्यार्थीलाई अपिल गरेको छ भनेको छ। अब विश्वस्त भएर त्यही फर्किने वातावरण बन्यो भन्ने हामीले
अब त्यो चाहिँ मैले के भन्न सक्छु भने यो घटनालाई राज्यले इन्डिङमा पुर्याउनुपर्छ कि अन्तिममा पुर्याउने हो। त्यो परिवारलाई क्षतिपूर्ति दिनलाई नेपाल सरकारले विदेशी भारतीय सरकारसँग अपिल गर्ने हो। एउटा बच्चा जो मान्छे चाहिँ विदेशी भूमिमा मरिरहेछ नि, मेरो बच्चा मरिरहेछ भने राज्यले के गर्नु पर्छ? राज्यको लागि त म त बच्चा हो नि, त्यो बच्चाको लागि चाहिँ उसको परिवारलाई के दिन सक्छ, क्षतिपूर्ति दिने व्यवस्था चाहिँ गर्नु जरुरी छ। र अब त्यो घटना एउटा घटना घट्यो, अब सबै कुरो बन्द गरौँ भन्ने पनि होइन नि त। त्यो घटनालाई अगाडि बढाउने र त्यसलाई निर्कुलमा निकाल्ने काम एउटा कुरो हुन्छ भने अध्ययनलाई चाहिँ अगाडि बढाउनु पनि जरुरी, निरन्तरता दिनु जरुरी छ।
निरन्तरता दिनुपर्छ। कलेजले छात्रवृत्ति दिने प्रकृतिको नाममा भनेको छ, हामीलाई न्याय चाहिएको कि च्यारिटी चाहिएको?
हामीलाई चाहिएको न्याय हो। च्यारिटी भनेको सेकेन्डचोटि हो हामीलाई होइन। कमसेकम न्यायसँगै हामीलाई च्यारिटी पनि सो गर्यो भने उसको जीवनभरको एउटा नाम हुन्छ त्यो च्यारिटीमा। तर हामीलाई न्याय पनि चाहिन्छ, च्यारिटीले मात्रै पुग्दैन।
हजुर, हस्, धन्यवाद यो समय साथ र संवादको लागि यहाँलाई।
Thank you.
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा पछिल्लो समय भारतमा एक नेपाली छात्राको मृत्यु र त्यसपछि उत्पन्न परिस्थितिहरूले महिला सुरक्षित हुने वातावरण किन बन्न सक्दैन र त्यसपछि अन्य विदेशी भूमिमा रहँदा उक्त देशले गर्ने व्यवहार र त्यसमा नेपालले आफ्ना नागरिकहरूको सुरक्षाको लागि कस्तो किसिमको कूटनीतिक पहल गर्न सक्नुपर्छ, कस्तो किसिमको भूमिका निर्वाह गर्दाखेरि उपयुक्त हुन्छ भन्ने विषयमा आज हामीले छलफल गरेका थियौँ। आजलाई इस्यु अफ the day यति नै, बिदा पाउँ, नमस्ते।